A very good afternoon and very good evening to you all. हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम हाई फाइभ र हाई फाइभ लिएर यहाँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छु यहाँको रेगुलर होस्ट सुषमा लामा। र मैले गुड आफ्टरनुन पनि भने, गुड इभिनिङ पनि भने, किनभने अब it's like 5 PM, so अलिकति अब साँझतिर हामी ढल्किँदैछौँ। र आज I'm very excited कि र तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ, किनभने today is Wednesday र वेनसडे भन्ने बित्तिकै हामी गेस्टसँग आउनेछौँ। And we are really sorry कि आज तपाईँहरूको रेगुलर कल हामी लिने छैनौँ, किन भन्दाखेरि आज गेस्टसँगको रमाइलो कुराकानी हामी तपाईँहरूको माझ प्रस्तुत गर्नेछौँ। र if you have any queries होइन, अब आफ्नो आजको गेस्टसँग चाहिँ केही त्यस्ता क्वेसनहरू सोध्न मन लागेको छ भने चाहिँ हामी जनतासमाचार.कमबाट लाइभ प्रसारण भइरहेका छौँ, लाइभ स्ट्रिमिङ भइरहेका छौँ। तपाईँहरूले जनतासमाचार.कम लाइक गर्नुहोस् र त्यहाँबाट चाहिँ आफ्ना केही क्वेसनहरू छ आजको गेस्टको बारेमा भने यहाँहरूले चाहिँ आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ। र फर्स्ट टाइम हेरिरहनु भएको छ भने अब टेलिभिजनमा त हामी 5 to 6 PMसम्म एभ्री सिङ्गल डे हामी आउने गर्छौँ, तर वेनसडे र त्यस्तै गरी स्याटरडे भने हामी गेस्टसँग आउने गर्छौँ। र जनता समाचारमा तपाईँले आफ्नो कमेन्टहरू पनि राख्न सक्नुहुन्छ। र आजको गेस्ट को हुनुहुन्छ, आज एकदमै रमाइलो हुनेवाला छ, फुल प्याकेज र धेरै समयको वेटिङ पछाडि चाहिँ हामीले उहाँको अपोइन्टमेन्ट पाएका छौँ। उहाँ को हुनुहुन्छ हामी एकैछिनमा जानकारी गराउनेछौँ। अब त्यो धेरै कन्फ्युजन राख्ने भन्दा पनि आज कार्यक्रम हाई फाइभको सेटमा एउटा यस्तो व्यक्तित्वलाई हामीले निम्ताएका छौँ जसलाई चाहिँ अब जसले आफ्नो सङ्गीत यात्राबाट आफ्नो यात्रा साङ्गीतिक क्षेत्रबाट यात्रा सुरु गर्नुभयो, अहिले मुभी इन्डस्ट्रीमा पनि एउटा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल त्यस्ता हस्तीलाई हामीले निम्ताएका छौँ। र धेरै ढिलो नगरिकन आजको कार्यक्रम हाई फाइभमा हामी स्वागत गर्न चाहन्छौँ उनै चर्चित फिल्ममेकर एवं सिङ्गर यश कुमार। यस कार्यक्रम हाई फाइभमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you. Thank you.
Welcome to our show and high five.
Thank you. Thank you very much.
एकदमै धेरै धेरै धन्यवाद। यति व्यस्त हुनुहुन्थ्यो होइन, भर्खरै you are back from US and Canada, I don't know अब कतिवटा कन्ट्री भिजिट गरेर आउनु भएको छ Around the world होइन।
Around the world.
अनि फर्स्ट अफ अल एकदमै thank you so much, यति व्यस्त स्केड्युलको बावजुद पनि अब यो एक महिना वेटिङ पछाडि चाहिँ मैले हजुरको अपोइन्टमेन्ट पाएको छु। And how are you feeling?
अहिले त अलिअलि म जेट ल्याग फिल गरिरहेको छु होइन।
जेट ल्याग त हुने नै भइहाल्यो नि, रेस्ट छैन, बिचमा ल्याउन इन्टरभ्यू भन्दाखेरि पनि होइन म युरोप टुर सकेर आउँछु।
अब यो चाहिँ यस्तो हो सुषमा, जस्तो के हुन्छ भने विवाहको एउटा सिजन आए जस्तै होइन, खेती किसानीको पनि एउटा सिजन आए जस्तै होइन, कलाकारहरूको पनि यो दसैँ लगतै चाहिँ हाम्रो एउटा सिजन हो, हाम्रो खेतीपाती गर्ने हाम्रो सिजन हो।
ओके, आए जस्तै हामी ओके खेतीपाती गर्ने सिजन। ओके
अनि जति सक्दो मेहनत गऱ्यो, जति सक्दो हामीले यसलाई चाहिँ नि खट्न सक्यौँ होइन, त्यति नै किसानीको आमदानी भए जस्तै गरी कलाकारको आम्दानी हुन्छ। त्यसैले चाहिँ त्यता अलिकति सिरियस हुनै पर्ने भएको हुनाले चाहिँ।
ओके, अब एकदमै भर्खरै मात्र अब Europe tour, USA tour, Canada tour होइन, अब धेरै टुर सकेर आउनु भएको छ, के को लागि जानुभएको थियो? मलाई त थाहा छ, बट our हुन्छ नि हाम्रो अडियन्स वान्ट टु नो कि के को लागि जानुभएको थियो?
ओके, मेरो प्लस कन्सर्टसँगै प्लस मुभी थियो, अनि छिरिङको सोसँगै अनि मैले त्यहाँ अब अभिनय अलिअलि गरे तापनि अलिअलि गाउँछु पनि।
ओके, ए ओके, अभिनय अलिअलि गर्दा गर्दा अलिअलि गाउनुहुन्छ।
अनि त्यसले गर्दाखेरि त्यो संजोगवश एउटा माहौल थियो क्यानाडा र अमेरिकामा चाहिँ, किनभने सबैजना रमाउनु पर्ने टाइम होइन, किनभने गर्मी सकिएर अब बल्ल चिसो सुरु भएको बेलामा चाहिँ त्यहाँको एकदमै राम्रो वेदर हुने रहेछ।
ओके,
अनि ठाउँ ठाउँमा साङ्गीतिक माहौलहरू हुन्छन्, नेपाली चलचित्रको सोहरू भइराखेका हुन्छ होइन, त्यसैको सिलसिलामा थिएँ म।
ओके ओके, भनेपछि अब अलिकति कुराकानी गरौँ। अब छिरिङ चलचित्र त अब आज भर्खर रिलिज भएको होइन, यो त like it's been almost 2 years, कति भयो, 2 इयर्स जति भइसक्यो।
होइन, गएको वर्ष 1 इयर।
1 इयर होइन, लास्ट इयर भएको फिल्मलाई अब अहिले चाहिँ के प्रमोसन के थियो त्यो अलिकति खोतलाउन त्यो कुरा।
होइन, त्यो चाहिँ यस्तो हो, हाम्रो छिरिङ भन्ने चलचित्र नेपालमा चाहिँ त्यति राम्रोसँग रिलिज गर्न पाएनौँ, किनभने मुभी जुध्यो, 4वटा कि 5वटा मुभी जुध्यो, जसले गर्दाखेरि हाम्रो जो दर्शक हुनुहुन्छ, जो सहीमा नेपाली चलचित्र मन पराउनुहुन्छ, उहाँहरूले राम्रोसँग हेर्न पाउनु भएन।
व्यापार गर्न। हजुर, ओके
अनि सो कारणले गर्दा हामीले विदेशमा पनि चाँडै लान सकेनौँ।
ओके,
त्यसै कारणले चाहिँ हामीले चाहिँ यसलाई फेरि इङ्ग्लिसमा पनि हामीले डबिङ गऱ्यौँ।
यो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो कि जस्तो अब होल मुभी होइन तपाईँहरूले चाहिँ इङ्ग्लिसमा डब गर्नुभयो, अनि अर्को इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ जब डबिङ गर्दाखेरि पनि त्यो लिपसिङ पनि इङ्ग्लिस र नेपाली दुइटै अब त्यो फरक धेरै नछुटिने खालको थियो कि sound similar and it look similar कि।
त्यो चाहिँ कस्तो, हामीले चाहिँ के मिहिनेत गऱ्यौँ त्यसमा भने तपाईँको एउटै चिजलाई पनि भन्ने शैली फरक, वर्ड युज गर्न अलग अलग वर्ड युज गर्न सकियो, तर सेन्स एउटै जाने होइन।
ओके, हजुर हजुर,
त्यो चिजलाई चाहिँ हामीले एकदम मिहिनेत गऱ्यौँ।
बोल्दाखेरि पनि यही नै बोल्नुपर्छ भन्ने भएन कि टङलाई फलो गरेर होइन, लिप्सिङलाई चाहिँ फलो गरेर ल ओके यो सेन्स जाँदा, किनकि नेपालीमा जे भने इङ्ग्लिसमा ठ्याक्कै त्यही आउँदैन, इङ्ग्लिसमा जे भने ठ्याक्कै ट्रान्सलेट गर्दा नेपालीमा त्यो आउँदैन।
ओके ओके राइट। तर तपाईँहरूको मुभीमा त्यो आयो क्या, जस्तो अब त्यो भन्दाखेरि हुन्छ नि, अब इङ्ग्लिसमा डब भएको छ, however it sound similar and it look similar कि यसले चाहिँ त्यही भने हो जस्तो फिल हुने कि।
अब यसलाई चाहिँ म के भन्न सक्छु भने पहिला हामीले इङ्ग्लिसमा सुट गऱ्यौँ,
Then you dubbed in Nepali.
नेपालीमा डबिङ गऱ्यौँ होइन, यो संजोगवश मिल्न गयो भनौँ होइन।
Oh my God, okay, मिल्न गएको।
अनि यो फेरि हाम्रो हलिउडबाट यसको कार्य अलिक हुने भएको हुनाले चाहिँ त्यसको सिलसिलामा पनि थिएँ म।
ए ओके,
अनि अब चाँडै नै नेटफ्लिक्सहरूदेखि लिएर, किनकि अब यो च्यानलहरू धेरै मार्केट, चलचित्रको मार्केट धेरै बढेको छ र नेपाली फिल्मको पनि क्वालिटी बलिउड हलिउडसँग लगभग धेरै पर छैन क्या, फरक छैन।
हजुर हजुर, छैन, राइट, ओके।
त्यो भएको कारणले चाहिँ यसको मार्केटिङको सिलसिलामा पनि
मार्केटिङ कस्तो भयो त तपाईँको ओभरअल जुन छिरिङको there are so मेनी हुन्छ नि स्टेट्समा तपाईँहरूको चाहिँ भइरहेको थियो सोहरू, राम्रो रेस्पोन्स आयो
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो। किनभने नेपाली फिल्म सायद बन्यो होला, अरू कुन कुन डकुमेन्ट्रीहरू इङ्ग्लिसमा बन्यो होला, तर नेपाली चलचित्रलाई इङ्ग्लिसमै डब गरेको यो सायद फर्स्ट मुभी हो कि सर, मलाई जानकारी भएअनुसार, सायद मैले थाहा नहुनु पनि छ, अरू पनि भएको थियो कि होइन।
डब गर्ने फर्स्ट मुभी नै होला। ओके ओके, अल राइट। हजुर, एकदमै रमाइलो भइरहेछ है। यदि भर्खर मात्र तपाईँहरूले चाहिँ जनता टेलिभिजन एचडी अथवा जनता समाचार.com लाइभ स्ट्रिमिङ हेरिरहनु भएको छ भने कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ। म सुषमा छु साथमा र आज हामीसँग हुनुहुन्छ निकै नै ट्यालेन्टेड एउटा प्याकेज नै हामीले लिएर आएका छौँ। उहाँ सिङ्गर पनि हुनुहुन्छ, लिरिसिस्ट पनि हुनुहुन्छ, फिल्म मेकर पनि हुनुहुन्छ होइन, प्रड्युसर पनि हुनुहुन्छ अनि स्वयं एक्टर पनि हुनुहुन्छ। अब धेरै कुराको एउटै प्याकेज हुनुहुन्छ उहाँ होइन। अब आजकल त प्याकेजको जमाना आएको छ कि यशजी होइन, that's why I think तपाईँ चाहिँ एउटा ओभरअल मोडल पनि हुनुहुन्छ।
Oh God.
It's all overall package तपाईँ हुनुहुन्छ, एकदम मजाको मिलेको प्याकेज होइन। यात्रा त साङ्गीतिक यात्राबाटै सुरु भयो। अब तपाईँ अब थिएटर आर्टिस्ट हुनुहुन्थ्यो भन्ने कुरा त मैले बुझेँ, मैले अब त्यो हजुरले अब कुरा हुँदाखेरि होइन, तर हामीले चिनेको त अब यो बिरानो यो मन्दिरमा मैले छोएको पानी चल्दैन, यो गीतबाट नै नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँ एउटा यश कुमार भनेर त हामीले चिन्यौँ नि।
हजुर हजुर
अब म पनि वान अफ your fan होइन, सानोमा यश कुमारको गीत सुन्दा सुन्दा सबैले यसको त ट्रेजेडी नै पर्यो भन्नेसम्म भएको थियो होइन।
अच्छा, thank you, thank you.
अब यो गीत अलिकति गुनगुनाउँदा कसो होला?
अब अरू ठाउँमा भएको भए त मैले पैसा लाग्छ भन्थेँ होला,
अह, मलाई त भन्न पाइएन नि त।
तर अब यो लाइभ प्रोग्राम आइसकेपछि सुषमा स्वयं आफै पनि कलाकार हो भन्ने कुरो यहाँहरूलाई राम्रोसँग थाहा छ होइन। अनि अब यति राम्रो होस्टले अनि यति राम्रो च्यानलबाट ल गीत गाइदिनु पऱ्यो भनेर अनुमति होइन, सुन्न अनुमति मागेपछि मैले नाइ भन्न सकिनँ।
ओहो, यो मेरो मात्र रिक्वेस्ट होइन, हाम्रो समीर तिमल सिन्हाजी हाम्रो एमसिआर हुनुहुन्छ, उहाँलाई पनि एकदमै अब धेरैजना साथीहरूले अनलाइन पनि हेर्नु भएको छ यशजी।
हाम्रो ओके ओके
अब नवीन छेत्री यश दाई welcome भनेर भन्नुभएको छ है, जेबी यस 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 भन्नुभएको छ है।
ए ओके
Thank you so much. And तपाईँहरूलाई त्यस्तो केही क्वेसन छ भने चाहिँ तपाईँहरूले चाहिँ यशजीलाई चाहिँ आफ्नो क्वेसन राख्न सक्नुहुन्छ, उहाँले लाइभ तपाईँहरूको चाहिँ क्वेसनको आन्सर दिनुहुनेछ, एकदम रमाइलो हुनेवाला छ। फोन कल हामी लिने छैनौँ, फेरि पनि तपाईँहरूलाई जानकारी गराउन चाह्यौँ, तर हामी कमेन्ट मार्फत तपाईँहरूको क्वेसनको यशजीसँग केही त्यस्ता क्वेसनहरू छन् भने चाहिँ यहाँले राख्न सक्नुहुनेछ। र अहिलेलाई भने अब मेरो रिक्वेस्टमा, समीरजीको रिक्वेस्टमा हाम्रो क्यामेरा पर्सन हुनुहुन्छ गणेशजी होइन, अर्को समीर थापा हुनुहुन्छ, एन्टायर हाम्रो टम बस्नेत सर पनि हुनुहुन्छ, सबैजनाको रिक्वेस्टमा अब यो चाहिँ हामी
रिक्वेस्टमा ओके, सबैभन्दा पैसाभन्दा पनि अझ अमूल्य चिज रिक्वेस्ट होइन।
दिइहाल्नुभयो अब।
Thank you. मैले छोएको पानी चल्दैन, मैले यो वर्ड राखेर अलिक मिस्टेक गरेँ कि जस्तो लागेको छ।
यस,
मैले छोएको रक्सी चल्दैन भनेर गाउनु पर्थ्यो खास, मैले छोएको पानी चल्दैन भन्दा अहिलेको सिचुएसन हेर्दाखेरि होइन।
त्यो त अहिलेको गीत होइन नि त यशजी, it's been like ages now.
त्यही त, त्यतिखेर मैले त्यसो गर्नुपर्ने रहेछ भनेर भनेको, अब अहिले आएर फिल हुँदैछ। एनिवे, यहाँहरूले जसरी मन पराउनु भयो मेरो सिर्जनालाई होइन, र त आज म यहाँ चाहिँ दर्शक सामु, श्रोता सामु या भनौँ कुनै पनि मिडिया मार्फत आफूलाई केही उभ्याउन सकेको छु, यो सिर्जनालाई यहाँले दिएको माया नै हो। बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन, नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको
पानी चल्दैन, अर्को नभनौँ है, it's not allowed.
पानी चल्दैन। Thank you.
Okay, thank you so much. अब राजेन्द्र केसीजीको चाहिँ छिरिङ नेटफ्लिक्समा भन्नुभएको छ है, is very excited.
अफकोर्स जुन चलचित्र छिरिङ छ, अब हामीले यो चाहिँ एकदमै हलिउड सँग चाहिँ एउटा चाहिँ कम्पिट गर्न सक्ने त्यो लेभलमा लान सक्ने हिसाबले चाहिँ एउटा त्यो टिमले यति धेरै मेहनत गरेको छ। त्यो भएको हुनाले पनि अब नेटफ्लिक्समा चाहिँ चाँडै नै आउने उहाँहरूको चाहिँ अब तयारी रहेको छ। So we are also like really excited होइन। र अब यशजीलाई अब क्वेसन गरिहाल्नु मन लाग्यो, जुन यो गीत छ नि, अब आजभन्दा कति 15 वर्ष अगाडि नै होला सायद है, 15-18 यस्तै भयो होला, मैले भनिहालेँ।
18 वर्ष।
त्यतिखेर त अब यस्तो युट्युबको जमाना थिएन, हामी त्यो क्यासेट, मलाई I still remember तपाईँको रिजन एल्बम अनि रेन एल्बम होइन, त्यो ल्याएर उल्टै पल्टै उल्टै पल्टै सुन्नेमा म पनि पर्छु।
थिएन। ribbon.
अब थाहा थिएन अब आज यसरी नै हजुरलाई अब इन्टरभ्यू लिने मौका पाउँछु भनेर।
Thank you.
अनि यो गीत लेख्ने इन्सपिरेसन कसरी मिल्यो हजुरलाई अब?
यो मैले छोएको पानी चल्दैन?
हजुर, कस्तो रियाक्सन के अब हुन्छ नि, पुरा कुन दुनियाँमा हुनुहुन्छ
ओके, होइन भने एल्बमकै होइन, एल्बमकै विषयमा चाहिँ सोध्नुभयो, प्रपर एउटा सङको विषय।
होइन यो गीत जुन त्यहाँ थुप्रै गीतहरू छ, राइट?
ओके, होइन यस्तो भयो, खास के हो भने खास यो त लक्कीले मेरो भागमा परेको गीत हो होइन, किनभने खास म त्यतिखेर पहिला मैले एउटा गीत रेकर्ड गराएँ हाँसो मागे तिमीसँग, तर त्यो गीत मेरो आफ्नै छेउछाउको साथीले पनि राम्रोसँग सुन्नु पाउनु भएन, किनभने सायद त्रुटिहरू धेरै थियो होला होइन।
ओके, हजुर हजुर,
अनि मलाई के लाग्यो भने म मेरो साथीहरूको माझमा मात्रै गाउन ठिक छ, म मेरो साथीहरूको लागि मात्रै सिङ्गर हुँ, तर म मिडिया मार्फत दर्शक सामु श्रोता सामु जानलाई चाहिँ मेरो भोइस या भनौँ मेरो उसमा त्यो क्वालिटी छैन भन्ने मलाई भयो।
ओके, सिङ्गर हो।
किनभने रेडियो नेपालमा मैले भोकल इक्जाम पनि दिएँ, तर म फ्याँकेँ।
सिरियसली? Oh my God.
किनभने होइन त्यतिखेर कस्तो थियो भने एउटा हतार थियो, एउटा म सिकेको थिइनँ, जानेको थिइनँ, जस्ट अरूको गीत गाउन मात्रै सक्दथेँ होइन।
ए ओके,
अनि त्यो भएर म र नै थिएँ, जानेको थिइनँ। त्यो त अब त्यहाँ रेडियो नेपालको त गल्ती होइन, मेरो गल्ती हो, किनकि म आफै प्रिपेयर नभइकन तयार नभइकन जानु भनेको गलत कुरा हो।
अलराइट, हजुर हजुर, अह
अनि मलाई के लाग्यो भने म गीत गाएर खान्न मैले, तर सङ्गीत गर्छु होइन।
अह, ओके, अह,
शब्द लेख्न मलाई फेरि राइटिङ एकदम मनपर्ने,
सानैदेखि लेख्नुहुन्थ्यो गीत सङ्गीत? I mean गीत लेख्नुहुन्थ्यो?
एकदमै लेख्न मनपर्ने, कम्पोज गर्न मनपर्ने। अनि पछि के भयो भने यो गाना चाहिँ मैले कन्सेप्ट क्रिएट गरेँ।
ओके ओके
कन्सेप्ट क्रिएट गरिसकेपछि गीत त तिमीले मलाई छोडेर गयौ अथवा म बर्बाद भएँ, बिग्रिएँ, तिमीले छोडेपछि म के गर्ने, तिम्रो लागि आकाशको तारा झारिदिन्छु अथवा हुन्छ नि।
ओके, त्यो गीत पनि त गाउनुभयो नि, तिम्रो लागि त आकाशको तारा यो छिरिङ मुभीमा राख्नु भएको छ त।
अनि त्यो त कमन कुरा भयो, सबैले गर्न सक्ने कुरा, तर गीत मार्फत के के गर्न सकिन्छ त
ओके, अह, अलराइट,
होइन। हिजोको दिनमा लडाइँ खेल्न जाँदाखेरि कसैलाई इन्करेज गर्नु पर्यो, इन्सपायर गर्नु पर्यो, एकदमै आक्रोशित गर्नु पर्यो, गीत सङ्गीतबाटै गरिन्थ्यो होइन।
गीतकै माध्यमबाट, राइट,
हाम्रै देशमा माओवादीको लडाइँ हुँदाखेरि पनि गीत सङ्गीतको ठुलो भूमिका थियो, चोक चोकमा चाहिँ हामीले सङ्गीतको ताण्डव देखेकै हो होइन।
अह, राइट राइट, ओहो,
भनेपछि गीतबाट के के गर्न सकिन्छ?
तर साँच्चै यो कस्तो पावरफुल हुन्छ जुन त्यो गीत अब बज्ने बित्तिकै इभन हामी नर्मल पब्लिक पनि अलिकति टाइपको हुन्छ नि त्यो चाहिँ।
गीत सुनेर एउटा गाइने दाईले सारङ्गी रेटेर गाउँदाखेरि मान्छे गुवा गुवा रुन्छन्, किन रोए त?
हजुर, त्यही त, कसैको रगत तातिन्छ फेरि।
एक्ज्याक्टली। भनेपछि त्यो पावर छ सङ्गीतमा, गीतमा।
ओके,
भनेपछि गीतले के के गर्न सक्छ? माया पिरती गीत त आफ्नो ठाउँमा भइहाल्यो, तर माया पिरतीलाई माध्यम बनाएर समाजमा भइरहेको कुरीतिलाई पनि त एक प्रकारको सन्देशमूलक गीत मार्फत चाहिँ केही एउटा प्रयास गर्न सकिन्छ
भनेर नै यो गीत तपाईँले सृजना गर्नुभयो।
न। कन्सेप्ट भयो, त्यसपछि हामी यो गीत बनाउनुतिर लाग्यौँ होइन।
ओके
र मैले अरूले गाउनुहुन्छ भनेर बनाएको खास होइन, तर यो गीत जब बनिसकेपछि अलिक ओहो मैले छोएको पानी चल्दैन, के के बिरानो मन्दिरमा के के सुन्दाखेरि हाम्रो जो सिङ्गर साथीहरूले यो गीत चाहिँ अलि नगरौँ टाइपको हुन्छ नि।
ओके, चल्दैन टाइपको भयो। ओके,
हाम्रो नेपालमा कतिपय अवस्था कस्तो छ भने गलत देखिरहेछौँ, हो भइरहेछ, तर त्यसको विरोध गर्न हामी डराउँछौँ। कतिपय ठाउँमा बोल्न पनि डराउँछौँ, थाहा छ फलानुले गल्ती गरेर, तर पनि ओहो मै पो फस्छु कि भनेर डराउने, सत्यलाई लुकाउने धेरै प्रवृत्तिहरू छन् होइन।
ओके, हजुर, ओके,
अनि त्यतिखेर के भयो भने त्यतिखेर त्यो अघि तपाईँले भन्नुभयो जस्तै रिबन त्यो एल्बममा चाहिँ 10वटा गीत कि 8वटा गीत हुन्थ्यो, A side B side, A side B side हुन्थ्यो होइन।
आठवटा, हजुर हजुर हजुर, ए साइड र बी साइड।
त्यो एल्बममा 10वटा गीत थियो, 10वटा गीतमा 2टा गीत बाँकी रह्यो, गाउनलाई सिङ्गरै पाइनँ
भने पछाडि अरूले नगाएको गीत जब तपाईँले गाउनुभयो
मैले गाएको। हाम्रो एरेन्जर दाइले के भन्नु भने यस तिम्रो पनि स्वर राम्रै छ,
काम चलाउँछ अहिले त्यो बेलामा होइन?
राम्रै छ, आखिर एल्बम त पुरा गर्नै पर्यो, गाउ केही फरक पर्दैन भन्यो।
अह, ओके,
अनि गाउने र दाइ भनेर गाउ गाउ भनेर रेकर्डिस्ट दाइले पनि हे गाउ केही फरक पर्दैन, त्यो चाहिँ हेला गरेर, किनकि राम्रो मन परेको गीत हामी ए साइडको फर्स्टमा राख्छौँ होइन, बी साइडको लास्टमा राख्छौँ, अनि बिचमा चाहिँ अलिक नचल्ने गीतहरू हुन्छ नि, अलि यो ठिक ठिकै छ, यो त्यति छैन भनेपछि बिचमा छोडिदिन्छौँ।
अह, छोडिएको गीत थियो। अह, ओके, सो that कम्पलसरी त्यो सुन्नै पर्यो मान्छेले, कि त फरवर्ड गर्नु पर्यो। अह,
त्यसपछि त्यसरी राखेको गाना, तर मेरो भविष्य
ओके, मा एउटा लाहा छाप चाहिँ त्यही गीतले गरिदियो।
त्यही गीतले निर्धारित गर्यो, जसले गर्दा आज म सुरेश कुमारबाट यश कुमार हुन सकेँ।
That's amazing. साँच्चै सुरेश कुमारको कुरा गर्दा चाहिँ क्या रमाइलो भएको थियो कि मलाई एक दिन हुन्छ नि हामी मनाङको यात्रा जाने बेलामा के हो यो सुरेश कुमार नेपाल पो छ। अब कतिजनाको कन्सेप्ट के थियो भन्दाखेरि जब तपाईँले मैले छोएको पानी चल्दैन भन्ने गीत गाउनुभयो नि, यश कुमार भनेको त तपाईँ त त्यहाँदेखि then I was also like shock कि ला यो मान्छे त नेपाल भनेर प्योर बाहुन पो रहेछ नि, कसरी दलितको बारेमा यो गीत लेख्यो भनेर होइन। रङ कन्सेप्ट मान्छेलाई के भयो भने ऊ आफै दलित रहेछ त्यही भएर उसले चाहिँ यो गीत लेख्यो भनेर पनि कुराहरू आएको थियो कि। तर कहिले पनि तपाईँको जस्तो यश कुमार नेपाल आउँदैन नि त।
त्यो चाहिँ कस्तो भयो भने होइन, त्यो ब्लड त ममा छ नै, बगिराखेकै छ त्यो ब्लड त, जसलाई एउटा समाजले एउटा पहिचान, छुट्टै पहिचान, छुट्टै स्थान दिएर राखेको छ, जसलाई बराबरीमा मिल्न दिएको छ।
छुट्टै हजुर
त्यो ब्लड त छ ममा, बगिरहेकै छ होइन, त्यही उसबाट बिलोङ्स त गर्छु म।
हजुर
तर यश कुमार मात्र चाहिँ किन राखेँ, त्यसको पनि एउटा आन्दोलन छ।
ओके,
किनभने कलाकारको जात हुँदैन, कलाकारको धर्म हुँदैन, जात हुँदैन, पार्टी हुँदैन, बाउन्ड्री हुँदैन, क्षेत्र केही पनि हुँदैन।
that's true.
कलाकार भनेको सार्वजनिक चिज हो, सबैले सुन्नु पाउनुपर्छ।
सार्वजनिक, राइट।
त्यो भएको कारणले चाहिँ यश कुमार
तर तपाईँले जुन त्यो गीत गाउनुभयो नि मैले छोएको पानी चल्दैन, त्यो गीत पछाडि त समाजमा पनि त धेरै परिवर्तनहरू पनि त आयो, धेरै जुन अलिक पछाडिएको जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो, इभन कति आर्टिस्टहरू अगाडि आउन सक्नु भएको थिएन, उहाँहरूले धरै एउटा ओके यश कुमारले चाहिँ एउटा आवाज उठाउनु भएको छ भने त्यो गीतले गर्दा उहाँलाई एउटा इन्सपिरेसन पनि मिल्यो नि त होइन।
धेरै धेरै नै, धेरै नै।
एउटा आन्दोलनै तपाईँले जसरी यश कुमारमा एउटा आन्दोलन नै छ, एउटा लुकिएको छ भने जस्तै त्यो गीतले गर्दा चाहिँ धेरै आर्टिस्टहरू जो ओझेलमा पर्नु भएको थियो उहाँहरूले धरी अगाडि आउने हिम्मत गर्नुभयो कि।
गीत पनि एउटा हतियार रहेछ जसले परिवर्तनको लागि चाहिँ नि धेरै नै सपोर्ट गर्छ भन्ने कुरो प्रुफ गर्यो।
एकदमै। एकैछिन है त यश, अब यहाँ थुप्रै साथीहरूको कमेन्ट आइसकेको छ, उहाँहरूको कमेन्टलाई पनि राखिहालौँ होइन। डेभिड रुचल ठकुरजीले फिल्म पनि बनाउनु भन्थ्यो, राम्रै थियो, कस्तो भयो लगानी त कभर गर्यो होला, के भयो भन्नुभएको छ। यो क्वेसनको आन्सर, यो कुन फिल्म पनि बनाउनु भन्थ्यो भन्नुभयो, भन्छ कुनै पनि फिल्मको
कुन चाहिँ फिल्मको? हजुर, कुनै पनि फिल्म, कुनै पनि फिल्म। ओके, मैले बनाएको फिल्म कुनै पनि फिल्मले पैसा कमाएको छैन, तर स्याबासी, धन्यवाद, तारिफ के भन्छन् त्यसलाई, त्यो चाहिँ मैले धेरै कमाएको छु।
अप्रिसिएसन चाहिँ धेरै पाउनु भएको छ,
किनभने मैले खेलेको, मैले बनाएको कुनै पनि मुभी हेर्नु होला, छ्या भन्ने या भनौँ नाक खुम्च्याउनु पर्ने, टाइम वेस्ट गरेँ, पैसा वेस्ट गरेँ भन्ने चाहिँ कुनै पनि सब्जेक्टहरू छैनन् होइन।
त्यसमा कुनै न कुनै सन्देशहरू। ओके है,
त्यो भएको कारणले यो छिरिङ त अब बल्ल हामी अब उ गर्दैछौँ, हामीले सोचे जस्तो अझ भइरहेको, तर हामी अझै लागि परेका छौँ कि यसलाई ठाउँमा पुर्याउन सकिन्छ कि भनेर।
लागि पर्नु भएको छ। त्यही भन्छ नि अब के भनेछ भन्दाखेरि कुनै पनि काममा हामी जब हामी निरन्तरता दिन्छौँ नि त्यो निरन्तरताले कुनै न कुनै दिनमा गएर एउटा रिजल्ट त अफकोर्स दिन्छ नै होइन।
दिन्छ नै, दिन्छ नै।
तर जुन हिसाबको चाहिँ एउटा छिरिङबाट एक्सपेक्ट गरिएको थियो तर त्यो नतिजा चाहिँ नेपालमा नहुँदा चाहिँ अलिकति कस्तो फिल भयो कि सबैजनालाई?
नेपालमा भएन, भएन होइन। मैले रिक्वेस्ट गरेँ, जसरी जुत्न आउनुभएको चलचित्र मुभीहरूलाई मैले रिक्वेस्ट गरेँ कि मैले पहिला पनि यसरी गरेँ तर मलाई राम्रो सपोर्ट भइरहेको छैन, गरौँ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अब सबैजनालाई दोष नदिउँ, कतिपय क्षेत्रमा चाहिँ कस्तो छ, हामी अलिक भेडा प्रवृत्ति युज गर्छौँ क्या, जुत्ने हुन्छ नि, अनि लड्छौँ जब, अनि लडिसकेपछि अनि मात्रै
ए भन्ने के भन्न चाहनुहुन्छ यो प्रविधिलाई जुन एउटा फिल्म जुझ्ने, अब तपाईँको मात्रै फिल्म होइन नि त, धेरैजनाको फिल्म जुझ्दाखेरि घाटा त आखिर प्रड्युसरलाई पनि छ होइन, अब दर्शकहरूलाई त त्यस्तो घाटा त परि नहाल्ला, तर मेन प्रब्लम भनेको जो फिल्म मेकर हो जसले इन्भेस्ट गर्नु भएको छ उहाँलाई त धेरै मर्कामा परिरहनु भएको छ नि त उहाँहरू।
धेरैको धेरैको एकदमै एकदमै धेरै नै मर्का पर्छ। तपाईँको रिपिट हुँदैन, प्रोड्युसर रिपिट हुँदैन।
त्यही त,
एउटा प्रोड्युसरले तपाईँको हजारौँ वर्कर्सलाई काम दिन्छ होइन, र त्यसरी लगानी गर्ने प्रोड्युसरहरू त बार बार आइराख्नु पऱ्यो नि, काम पाइराखेका हुन्छ।
राइट, त्यही त, अह
अनि मुभी बनाइराख्दाखेरि त कल्चर अझ एडभान्स हुँदै जाने भयो। हिजोको दिनमा हिन्दी फिल्म नेपालीले र इन्डियनले ती छेउछाउको बङ्गलादेशले हेर्थ्यो, वर्ल्ड वाइड थिएन। तर आजको दिनमा हिन्दी फिल्म हलमा जसरी डाइरेक्ट हलिउड फिल्म रिलिज हुन्छ त्यही तरिकामा तोकिएको डेटमा चाहिँ रिलिज हुन्छ।
ओके, Right, okay.
तर हामी नेपाली फिल्म बनाउँदाखेरि विदेशमा चल्नु पर्ने, लौ न हजुर, कि राई समाज, कि गुरुङ समाज, कि पाल्पा समाज, कि यता शेर्पा समाज अथवा के समाज, भट्टराई समाज, अनेक थरी समाजलाई गुहार्नुपर्छ।
कि शेर्पा समाज कि तामाङ समाज, अह
त्यो पनि मुस्किलले कुनै ठाउँमा आफैले प्रोजेक्ट गरेर लगेर देखाउनुपर्छ।
ओके,
पनि यो त हाम्रो एकदमै अवस्था त एकदमै गाह्रो अवस्था हो नि।
गाह्रो छ स्थिति, हजुर,
कहिलेसम्म चाहिँ यसरी एउटा सर्जकहरू बाँच्न सक्छ?
ओके,
अनि हो त्यो बलियो बनाउनलाई पहिला हामी यहाँ अलिकति बलियो हुनु, हातेमालो गर्नु जरुरी छ क्या। तर यहाँ नै के छ भने मैले म र मेरो साथीहरू सबैजनाले मैले जस्तै गरी चाहिँ बाँच्नुपर्छ, मैले जस्तै गरी सबैजनाको आवश्यकता पुरा हुनुपर्छ भन्ने भन्दा पनि तिनीहरूलाई थिचेर मैले कसरी उनीहरूको अगाडि चाहिँ म अलिकति उनीहरूभन्दा अलि प्रगतिशील, उनीहरूभन्दा अगाडि जाने भन्ने खालको चाहिँ मेन्टालिटी भयो क्या।
मेन्टालिटीले गर्दाखेरि
ऊ लडोस्, ऊ मरोस्, ऊ सकियोस्, बर्बाद होस्, मलाई मतलब भएन, तर मैले कसरी हुन्छ उनीहरूलाई थिचेर भए पनि मैले चाहिँ कमाउनु पऱ्यो, म चाहिँ पास हुनु पऱ्यो।
त्यही हो।
त्यो प्रवृत्ति हर क्षेत्रमा भइरहेछ नेपालीहरूमा। पार्टी यो देश चलाउने कुरामा होस्, बिजनेस गर्ने कुरामा होस्, सबैमा यो अब
जबसम्म यो प्रविधिको चेन्ज हुँदैन तबसम्म कुनै पनि सेक्टरमा चाहिँ प्रगति हुन चाहिँ अलिकति गाह्रो नै छ है, धेरै गाह्रो छ।
धेरै गाह्रो छ। किनभने नेपालले अरू देशले जसरी त्यो भुकमारी, त्यो गृहयुद्ध भोग्नु परेको छैन, त्यसरी सबै मातिएका छौँ हामी।
त्यही त।
जब अरू देशले अफ्रिका कहाँ पुगेर के भयो, अहिले अमेरिका त्यसै, अहिले अमेरिकाले प्रगति गर्यो, जापानले त्यसै प्रगति गर्यो, इन्डियाले त्यसै प्रगति गर्यो।
राइट।
अब अहिले हामी जब एकजुट नभएसम्म त हामी माथि जान सक्दैनौँ रहेछौँ भन्ने उनीहरूले बुझिसकेका छन्। अघि हामीले छुवाछुतको कुरा गऱ्यौँ, यहाँ पनि भेदभाव किन भइरहेको छ भने उनीहरूले त्यो आफ्नै आँखा अगाडि छोरी बलात्कृत भएको हेर्नु परेको छैन, आफ्नै अगाडि आमा बलात्कृत भएको हेर्नु परेको छैन, आफ्नै अगाडि छोराछोरी काटिएको मारिएको त्यो दृश्य देख्नु परेको छैन।
ओके। त्यही त।
त्यसले गर्दाखेरि यो सबै भइरहेछ। सबैभन्दा ठुलो त माथि त मानवता रहेछ, यो भेदभाव, छुवाछुत, धर्म सर्म, जाति यो सबै मान्छेले पछि बनाएको कुरा रहेछ भन्ने कुरो नै उनीहरूले त्यो
बुझ्न सकेको छैन के। अलराइट, अब अलिकति कुरा चाहिँ सिरियस सिरियस गयो होइन, अब रमाइलो गफ पनि हुन्छ। किन भन्दाखेरि जब यस्तो कुराहरू आउँछ तब चाहिँ जब राष्ट्रका गहनाहरू, हामी त उहाँलाई गहना भन्दा पनि स्रष्टा भन्छौँ होइन, गहना त फेरि लायो फेरि लगेर दराजमा राख्ने हो, so I don't want to call it गहना होइन। तर हाम्रो स्रष्टाहरू उहाँ हुनुहुन्छ भने पक्कै पनि उहाँहरूले चाहिँ यो कुराहरू राखिरहनु भएको छ भने हरेक हाम्रो इन्डस्ट्रीको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सम्बन्धित निकायहरूले यो कुराहरू चाहिँ बुझ्न जरुरी नै छ। र एकदमै धेरै अब थुप्रै हाम्रो मेसेजहरू पनि आइरहेको छ। अब अहिलेलाई भने कार्यक्रम हाई फाइभमा हामी नेपालका चर्चित एकदमै ट्यालेन्टेड फिल्म मेकर एवं सिङ्गर होइन, अब धेरै नामहरू छ, I just want to introduce him as a singer, talented singer र फिल्म मेकर यश कुमारजीसँगको रमाइलो कुराकानी भइरहेको छ हाई फाइभमा। अहिलेलाई भने कार्यक्रम हाई फाइभमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। All right, welcome back after this short commercial break. यदि भर्खर मात्र टेलिभिजन अन गर्नुभएको छ र जनतासमाचार.कमबाट फेसबुकमा लाइभ स्ट्रिमिङ हेरिरहनु भएको छ भने यहाँ अहिले कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ र हाई फाइभमा हामीसँग हुनुहुन्छ नेपालका चर्चित फिल्म मेकर एवं सिङ्गर, अब एक्टर पनि हुनुहुन्छ उहाँ, आफै राइटर पनि हुनुहुन्छ, धेरै चिजहरू छ उहाँमा, किनभने it's been a long time he is in Nepali film industry and Nepali music industry, that's why अब धेरै एक्सपिरियन्सहरू उहाँसँग छ र यश कुमारजी हुनुहुन्छ आज हामीहरूको माझमा, उहाँसँगको रमाइलो कुराकानी आज हामी यहाँको माझमा प्रस्तुत गरिरहेका छौँ। र थुप्रै साथीहरूले चाहिँ अब मेसेज पनि गर्नुभएको छ होइन, कति क्वेसनहरू छ, यदि तपाईँहरूलाई पनि अब यश कुमारजीसँग चाहिँ त्यस्ता केही क्वेसनहरू छन्, अब यो कुरा चाहिँ सोध्नु छ है यशजीसँग भने हामी लाइभ आइरहेका छौँ, आफ्नो क्वेसनहरू राख्न सक्नुहुनेछ। र यशजी, welcome back after this short commercial break है, वान मोर टाइम। र अब अर्को क्वेसन छ, मित्र आलेजी हुनुहुन्छ है। हेलो हाई नमस्ते दर्शन दादा अनि दिदीलाई, म एफएम प्रेमी मित्र आले। उहाँ चाहिँ एकदम एफएमको प्रेमी हुनुहुन्छ है, अब एफएममा पनि धेरै फोन र हाम्रो हाइफाइभमा पनि धेरै फोन गर्नुहुन्छ उहाँ।
ओके
के अरे मित्र आले थानकोटदेखि हेर्दैछु अनि मेरो क्वेसन छ यश कुमार दादालाई, अब आउने फिल्म नेपाली फिल्म हामीले कहिले हेर्न पाउँछौँ होला है?
ओके
अनि यश कुमार दादा सुपर हिरो लाग्छ मलाई, अनि किन होला पहिला र अहिले जस्ताको त्यस्तै देख्नुहुन्छ कि के छ खास आइजमा र यसमा रहस्य हट्टाकट्टा देख्नुमा अरे? अब फिल्म कहिले आउँछ होइन, अनि यो जहिलेदेखि हुन नि हो, मैले पनि पहिला देखेको होइन, अहिले झन् झन् यङ देखिरहेको छु। अब यसको राज दुईवटा क्वेसनको आन्सर दिनु पऱ्यो हाम्रो मित्र आलेजीको लागि।
ओके। अहिले त भर्खरै म छिरिङको अझै मार्केटिङमै छौँ हामी होइन। यसलाई धेरै ठाउँ पुऱ्याउनु पर्ने छ, किनभने हाम्रो चाहिँ यो चाहिँ छिरिङ चलचित्र चाहिँ हामीले के विषयमा बनाएको थियौँ भने एउटा प्रत्येक नेपालीले हेर्नै पर्छ, आर्यन र मङ्गोलियनको विषयलाई चाहिँ हामीले उठाएर गरेका थियौँ होइन।
हजुर, ओके, हजुर।
अनि यो चाहिँ चाइनिज भाषा, जापानिज, युरोपियनको कतिपय ल्याङ्ग्वेजहरू होइन, कोरियन, थाई र सबै भाषामा चाहिँ हामीले यसलाई चाहिँ पुर्याउने भन्ने जमर्को छ।
कसो डब गर्ने कि सबटाइटल? I mean dub नै?
होइन, डब नै, पुरै डबिङ नै। आजकल सबटाइटलले त्यति खासै प्रभाव पारिरहेको छैन, डबिङ नै गर्ने।
वाउ, ए ओके ओके,
अनि अब नेपालको वाइड बडी जुन एयरप्लेन छ होइन, एयरक्राफ्ट, त्यसमा पनि छिरिङ चलचित्रलाई चाहिँ हामी अब यो उदय राख्दैछौँ।
एयरक्राफ्ट, हजुर हजुर। Oh my God, wish you all the best छिट्टै।
Thank you, thank you.
किन भन्दाखेरि अब when I was travelling in त्यतिखेर पनि अब हामी हेर्छौँ त्यहाँ अब बलिउडको, टलिउडको होइन, हलिउडको हुन्छ, एक्सेप्ट नेपाली मुभी के।
सबै सबै हजुर, एक्ज्याक्टली।
अनि मलाई नै फिल हुन्थ्यो अब लाइक इभन I also belong this industry होइन।
सही हो।
होइन, हाम्रो नेपाली फिल्म चाहिँ कहिले आउँछ होला? अनि अलिकति प्राउडली हुन्छ नि, अब बाहिरतिर गयो, अब आज Hindi movie Shahrukh Khan everyone knows, अब सलमान खान एभ्री वान नोज, अब यश कुमार चिन्दैन, अब तपाईँको चाहिँ अनमोल केसी कसैले पनि चिन्दैन कि। अब यो कुरा चाहिँ एकदमै गुड न्युज छ, अब यदि हाम्रो साथीहरू हेर्नु भएको छ भने।
अब अस्ति म जस्तो US to Canada, Canada to Europe जाने क्रममा के भयो भने मैले लगभग 15-16वटा जति फिल्म हेरेँ, तर हाम्रो फिल्म हेर्न पाइनँ।
ओके
मैले अरू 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 भाषाको फिल्महरू हेरेँ। अनि संजोगमा त्यसैमा त्यो कस्तो भयो भने जुन म त्यहाँबाट जर्मनी जाने क्रममा चाहिँ एउटा उसमा चाहिँ एकजना इन्डियन परिवार हुनुहुन्थ्यो कि सिटमा, अनि उहाँ अलि ओल्ड नै हुनुहुन्थ्यो।
ओके
अनि उहाँले के रिक्वेस्ट के गर्नुभयो भनेदेखि मेरो मिसेस अर्को सिटमा छ होइन, अर्को सिटमा छ, हेर्दाखेरि त जेन्टलम्यान जस्तो लाग्छ होइन, यदि त मेरो मिसेसको सिटमा बसिस् भने म एकदमै खुसी हुन्थेँ भन्यो।
ओके ओके
मेरो बुवाको उमेरको मान्छे,
भने चाहिँ उहाँ चाहिँ स्वाप गर्न खोज्नु भएको सिट। ओके ओके
मलाई त आपत्ति नै थिएन। अनि आपत्ति नै नभइसकेपछि अनि हेर मैले हुन्छ भने एकदमै खुसी हुनुभयो।
ओके
अनि दिल्ली जाँदैछस् है भनेर भन्यो, मैले नौ भनेर भने। अनि म जर्मनी जान्छु त्यसपछि नेपाल जान्छु भनेको, त नेपाली होस् भनेर भन्यो। मैले हो,
then किन तपाईँ त नेपाली नै देखिनुहुन्छ, के जस्तो लागेछ उसलाई?
तर उसलाई अब इन्डियन जस्तो लाग्यो होला सायद, अब Asian भनेर चाहिँ होइन।
Oh my God, Asian, right.
अनि उस ए नेपाली होस् भनेर हो। अनि म उठेर जान लागेको मान्छे उसले जुन मैले उसलाई हेल्प गर्दैछु भनेर बुझेपछि उसले मेरो बारेमा थाहा पाएको होइन।
Oh, all right, okay.
अनि के अरे के गर्छस् भनेर सोधेँ क्या मलाई। अब के भन्ने के भन्ने, अप्ठ्यारो भयो।
अलि अप्ठ्यारो हुन्छ नि म यो भन्नलाई चाहिँ, राइट राइट।
अनि फेरि टुरिस्ट जस्तो ब्याग बोकेको छु म, कुनै एङ्गलबाट सेलिब्रिटी पनि लाग्दिनँ होइन, अब भिआइपी पुरै बिजनेस क्लासमा पनि छुइनँ, इकोनोमिक क्लासमा छु होइन, भनौँ कि नभनौँ भन्ने भयो।
इकोनोमीमा, राइट।
तर पनि जुन अनेस्टली उहाँले क्वेसन गरेको कारणले फेरि म उहाँलाई हेल्प गरिरहेको थिएँ, भन्न कुनै मलाई अप्ठ्यारो भएन।
त्यही त, राइट,
अनि म आर्टिस्ट हुँ भनेको, अनि इन्ट्रेस्ट दियो, यसमा छ तेरो फिल्म भनेर सोध्यो मलाई।
तेरो film, right. Okay, so interesting.
अनि मैले फिल भयो होइन, छ भन्न साथै म त छ भनेर देखाउन सक्थेँ नि त होइन।
आहा आहा
अनि छैन भनेर किन भनेर भन्यो।
ओके
अनि त तेरो देशको पपुलर आर्टिस्ट हो भन्दाखेरि त हुनुपर्छ, यहाँ हेर सबै चाहिँ हाम्रो इन्डियाको छ, कहाँ के बङ्गलादेशको छ, अफ्रिकन सबै ठाउँको छ भनेर भन्यो।
आहा राइट,
अनि मैले मेरो देश अब अझै प्रगति गर्दैछ, अब यो हुने क्रममा छ, तर अब हुने क्रममा छ, तर अब चाँडै नै हुन्छ भनेपछि okay by the way तेरो नाम चाहिँ भन भनेर भन्यो, यसो यसो भनेको।
बिस्तारै गर्दैछ, राइट। अह okay, then भन्नु भएन त, you can search in YouTube होइन, त्यो भन्नुभयो होला, भन्नुभयो
अनि मैले भनेँ, अनि तर गुगल्समा चाहिँ मेरो नाम आउँदाखेरि आउँछ भनेर भनेको।
आउँदैन। He feel so proud नि त, वाउ,
अनि उसले कार्डमा मैले मेरोहरू गरेँ अनि गएँ। अनि म गएँ, उहाँले आफ्नो परिवार पाउन गएँ। अनि कतिपयको दृष्टिकोणमा कस्तो छ भने नेपालीहरूप्रतिको हेर्ने दृष्टिकोण चाहिँ एकदमै नराम्रो छ, इम्प्रेस एकदमै ब्याड इम्प्रेस छ, राम्रो छैन।
it's एकदमै नराम्रो छ, राइट राइट।
अनि तर त्यो मान्छेले जब मैले त्यो गरेपछि के भने म निदाएको हुन्थेँ र पनि त्यो बुढो आइकन बाहिरबाट उठाएर खाइस् तैँले भनेर सोध्ने क्या होइन।
बिचरा, सो स्विट,
अनि तर मलाई उसले गरेको क्वेसनले एकदमै माइन्डमा हानि नै रह्यो।
हिट गर्यो।
भनेपछि हामी एउटा कुवामा रमाइरहेका छौँ।
ओके
काठमाडौँ नेपालको उसमा भएपछि एउटा फिल्म हिट भयो अनि अलिकति पैसा कलेक्सन गर्छ, ती पूर्वको पश्चिमको दर्शकहरू रमाएका छन्, ह्याप्पी। तर हामीले त्योभन्दा पर पनि जाने सोचेका छौँ।
हजुर,
इन्डिया अस्कार टार्गेट गरिरहेछ, क्यान्समा त्यत्रो आर्टिस्टहरू चाहिँ पार्टिसिपेट हुन्छन्, निम्तो आउँछ
त्यही त, आर्टिस्ट नै रिप्रेजेन्ट हुँदा उनीहरूको कन्ट्री रिप्रेजेन्ट भइरहेछ नि त।
होइन। हामीले त्यहाँ परसम्म पनि जाने सोचिरहेका छौँ कि अथवा यहीँ कसरी हुन्छ मिडियामा पाटापुटा पारेर भएको नभएको फिल्म। आजकल त फेरि कस्तोसम्म पनि भयो भने फिल्म भित्र जेसुकै होस् राम्रो न तर न्युज राम्रो जानु पर्यो।
ओके
पैसा लिएर काम गर्ने दुई सबैजनालाई नभनौँ, पैसा लिएर चाहिँ जस्तै भए पनि फिल्म चाहिँ भयङ्कर छ ह्यान त्यान ह्यान त्यान गरेर मिडियाबाजी गर्ने चलन पनि आएको छ होइन।
ओके
भइरहेको भन्दा पनि बुस्ट सुस्ट गरेर कसरी हुन्छ भ्युवर्स बढी बढाउने आएको छ, सस्तो प्रचार प्रसार बढी भइरहेको छ। त्यसले क्वालिटी मेन्टेन गरेर हामी धेरै परसम्म जाँदैनौँ, त्यसले अलि अगाडि पुगेर हामी लड्छौँ हामी।
त्यही कुरामा जोड्न चाहेँ कि यशी, जस्तो अब जुन अहिले बुस्ट गरेर एकदमै हिट गराएर ट्रेन्डिङ नम्बर 1मा पार्छ होइन, तर त्यो गीत within a week, within a month तपाईँले कसैलाई सोध्नुभयो भने त्यो गीतको लिरिक्स एउटा पनि थाहा हुँदैन। तर आज यत्रो 15-16 अब अलमोस्ट 18 इयर्स भइसक्यो बिरानो यो मन्दिरमा भन्ने गीत, त्यो त ऊ बेलाको हो नि त, तर स्टिल we remember के।
ओके, त्यही त, त्यो चाहिँ कस्तो हो भने हामीले एउटा समयमा त्यो चिज गऱ्यौँ, अब हामीलाई फलो गरेर हामी त के एक्सपेक्ट गर्छौँ भने अब आउने आर्टिस्टले पनि त्यही टार्गेट चाहिँ राखुन् कि मलाई नाम होइन, म पछि पनि मलाई चाहिँ बाँचिराख्ने माध्यम चाहिँ मेरो सिर्जनाले गर्नु पऱ्यो, हुनु पऱ्यो नि।
हजुर। ओके
होइन? अनि हामी हाम्रो ठाउँमा बसिरहेका छौँ, गरिरहेका छौँ, तर अनि आएको साथीहरूले त्यसमा सिरियसनेस नदेखाउँदाखेरि कता जाँदैछ त, हामी कता जाँदैछौँ?
ओके ओके,
मिडियाले त्यही कुराले बढी फोकस गरिसक्यो। अहिले त भाइरल, जुन चिज भाइरल भइरहेछ, एउटा ध्यान गरेर बसेको ध्यानी मान्छेलाई पनि भाइरल बनाएर अब अहिले अनेक थरी, होइन?
भाइरल, जे कुरा पनि भाइरल भयो, भाइरल बनाइदिने। अलराइट, अब कुरो यस्तै हो होइन, हामी चाहिँ अब कार्यक्रम हाई फाइभमा छौँ। यश कुमारजी हुनुहुन्छ आजको हाम्रो कार्यक्रम हाई फाइभमा। रमाइलो पनि भइरहेछ र अलिकति सिरियसनेस पनि किन आइरहेछ आजको कार्यक्रममा भन्दाखेरि बोल्न जरुरी छ, किन भन्दा धेरै लाखौँ करोडौँ जनताहरूले चाहिँ कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ। हाम्रो फिल्म इन्डस्ट्री, त्यस्तै गरी हाम्रो नर्मल हाम्रो अडियन्सहरूले पनि हेरिरहनु भएको छ। That's why he want to give his like हुन्छ नि आफ्नो केही त्यस्ता सजेसनहरू, आफ्ना केही कुराहरू सेयर गर्न चाहिँ उहाँ चाहिरहनु भएको छ। द्याट्स चाहिँ अलिकति सिरियस भएको छ। अब अलिकति इन्टरटेनतर्फ जाउँ, not romantic, अब अलिकति इन्टरटेनतिर जाउँ, अलिकति क्वेसन एन्सर गर्छु है।
रोमाञ्चिक गरौँ प्लिज।
अब धेरै स्मार्ट बन्ने होइन, अब धेरै स्मार्ट बन्ने होइन, अब डिप्लोमेटिक एन्सर पनि चाहिएन है।
अब सिरियस क्वेसन होइन,
अब त्यो it's not like rapid fire पनि त्यस्तो होइन, but like it will be interesting है।
कोसिस गर्छु म, कोसिस गर्छु।
अब भने यो चाहिँ हामी राख्ने गर्छौँ कि आजकल हाम्रो गेस्टहरू आउँदाखेरि, अनि रमाइलो पनि हुन्छ के रहेछ उहाँको मनभित्र भन्ने कुराहरू बुझ्नलाई।
ओके ओके,
अल राइट, क्वेसन नम्बर 1मा चाहिँ अब मैले छानिहालेँ है त। दुईवटा गीतमध्ये छान्नु पर्यो भने अब थुप्रै छन् सृजनाहरू, अब पुरानोहरू, यो मैले छोएको पानी चल्दैन, योहरू बाहेक होइन, त्यो त एकदमै एउटा के भन्ने, त्यो त एउटा लाछाप भएर एउटा हिस्ट्री नै, एउटा स्वर्ण अक्षरले नै लेखिसकेका छन् ती गीतहरू।
दोस्रो राष्ट्रिय गीत
तर हजुर, तर अहिलेको पछिल्लो समयमा आएको तिमीले त मायामा या केही कुरा तिमी केही कदम तिमीसँग हिँड्ने, यो दुईवटा गीतमध्ये छान्नु पर्यो भने कुन चाहिँ गीतलाई छान्न चाहनुहुन्छ?
केही कदम तिमीसँग,
दुईटा आफ्नो बच्चा हो, माया लाग्छ।
यो
That's why I told you earlier होइन, धेरै डिप्लोमेटिक एन्सर पनि दिन पाइँदैन भनेर मैले पहिल्यै भनिसकेको छु। दुईटा मध्ये छान्नु पर्यो भने I know अब तपाईँको सृजना हो, तपाईँले हुर्काउनु भएको बच्चाहरू हो होइन, बच्चाको माया बराबर हुन्छ, बट स्टिल केही कदम तिमीसँग।
ओके, केही कदम तिमीसँग हिँड्ने भन्छ।
अल राइट, ओके, अब दुईजना मध्ये एकजना छानौँ। I know that तपाईँ दुईजनासँग एकदम क्लोज हुनुहुन्छ।
ओके,
अब हाम्रो जनता चाहिँ जान्न चाहनुहुन्छ कि के तपाईँको भित्र चाहिँ के छ भन्ने कुरा, रेखा थापा और आशिष्मा नकर्मी दुईजना छान्नु पर्यो भने अब कसलाई चाहिँ तपाईँ छान्न चाहनुहुन्छ as a friend or as a co worker, co artist, दुईटा मात्रै छान्नु पर्दाखेरि?
यो के, यो उनीहरूसँग मेरो झगडा गर्ने प्लानिङ हो अथवा के हो, के हो यो?
No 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 no, झगडा गराउने प्लान होइन। यदि रेखाजी र हाम्रो आशिष्माजी हेरिरहनु भएको छ भने I know you cannot give diplomatic answer,
दुवैजनासँग मेरो उत्तिकै छ होइन, तर अब अलिक क्लोज र दुःख सुखको कुरा सेयर गर्ने यताउति र मसँग एकदमै फ्रेङ्क भएको चाहिँ आशिष्मा हो।
छान्नै पर्यो भने आशिष्मा। ओके ओके, म्युजिक र मुभी छान्नुपर्ने कन्डिसन आयो भने which one do you prefer?
आशिष्मा चाहिँ music Music.
Music, music. Okay, Nima Rumba or Babu Bogati?
Oh God,
Why are you thinking so much?
बानी
बानी। All right, okay okay, त्यो बिचमा पनि हामी आउने नै छौँ त्यो कुरालाई पनि। अहिले छान्नु पर्दा
होइन, मैले बाबु र निमा भनेको दुइटा बानी मात्रै छान्न मिल्दैन।
होइन, दुइटा मध्ये एउटै छान्नु पर्यो।
ओ
होइन, तपाईँलाई अलिकति गाह्रै हुन्छ, त्यही भएर मैले गाह्रै बनाउनलाई भए पनि राखेको कि यो क्वेसन चाहिँ। छिटो छिटो छिटो, we don't have time.
हो, बेला बेलामा झगडा पनि गर्छ यो भाइ होइन, बेला बेलामा रिसाउँछ पनि।
जोसँग धेरै झगडा हुन्छ नि उसँग धेरै माया हुन्छ कि।
निमाजी मेरो एकदमै सिनियर, एकदम रेस्पेक्टेड पर्सन हुनुहुन्छ होइन।
हेर हेर, फेरि डिप्लोमेटिक एन्सर दिन थालेँ।
तर नजिक चाहिँ बाबु नै छ।
बाबु भनेपछि you will choose Babu. Okay, बाबुजी ह्याप्पी है। अब बाबुजी थाहा छ मलाई उहाँहरू दुईजना यति धेरै मिल्नुहुन्छ र जोसँग धेरै मिलिन्छ नि त्यहीसँग हो क्या। अब यो सँगै सुत्दा त लाती लागिन्छ भनिन्छ होइन। बाबुजी उहाँको अब छान्नेमा अब त्योभन्दा पनि निमाजी रिसाउनुहुन्न, I know that, यस्तै छ कुरा होइन। अब बाटो मुनिको फुल टु अर मुभी छिरिङ, दुईटा मध्येमा which one is your?
ओ God, यो क्वेसन चाहिँ नराखे भए हुन्थ्यो।
त्यस्तै हो अब हजुरको तर्फबाट you are right in your place, I'm right in my place होइन। अब गाह्रो चाहिँ बिचरा धेरै गाह्रो।
अघि भनिसक्नु भयो होइन, दुइटै बच्चा होइन, बाबामालाई प्यारो लाग्छ भने जस्तै।
आहा,
तर मेरो फर्स्ट सृजना भएको कारणले
ओके,
टु भन्नुभएको अथवा बाटो?
बाटो मुनिको फुल 2, because there are two नि सिक्वल छ नि त।
okay ओके, त्यसो भए त छिरिङै छान्छु म।
यस्तो बाटो। ओके है, अब अर्को अलिकति कुरा छ। ओके, यो टपिक चाहिँ एकदम मजाको छ क्या, किल म्यारी अ डेट होइन। अब हुन त अब धेरै प्रोग्रामहरूमा हुन्छ, अनि म पनि यस्तो हुन्छ क्या, जस्तो अब धेरै आर्टिस्टहरूसँग यो कुरा गर्दाखेरि चाहिँ जस्तो सुकै सिरियस टपिकमा हामी कुराकानी गरिरहेछ भने पनि होइन, अनि यो टपिक आउँदा चाहिँ अलिकति हामी अलिकति ट्र्याक चेन्ज हुन्छ नि त होइन, त्यो भएर हो।
Okay okay,
अब you as a director you know better होइन।
please please.
Whom you want to kill, who you want to kill, whom you want to get married र with whom you want to go for date है। Barsha Raut, Kamana Bhujel and Malvika Subba.
Oh my God, यो
कसलाई डेटमा लाने, कोसँग बिहा गर्ने
त्यो दुई चिज त सम्भवै छैन।
होइन। Don't think that they are married होइन and you are married भन्ने कुरा त त्यो कुरै छोडिदिनु न।
Okay, yeah, okay, डेटमा जानलाई,
They all are artist.
ओहो,
कोसँग जान्छ, मालविकाजीसँग कि वर्षा राउतसँग? अलिक निकै नै चलेको हुनुहुन्छ, सबैले माया गर्ने कि कामनाजी जोसँग तपाईँले अब मुभी नै खेल्नु भएको छ?
कामना है, ओहो, अभियसली अब नजिकमा कामनासँगै छु।
ओके, अनि उहाँसँग के गर्नु जानुहुन्छ?
पछि
डेट गर्न जानु?
अब त्यो दुई चिजलाई सर डेट नै ठिक छ।
ओके, कामनासँग डेटमा जानुहुन्छ राइट?
ए तिनजनालाई तिनवटा पार्ट गर।
कसलाई मार्ने?
ओ गड, यो हुँदैन यस्तो, कहाँ यस्तो हुन्छ?
कहाँ त्यस्तो हुँदैन, हुन्छ। त्यही त मैले अघि भने, कसलाई मार्न चाहन्छु, whom you want to kill होइन। अनि
म त एउटा मात्रै चुजनमा पाइने होला भनेर।
नो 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 नो, कसलाई बिहा गर्ने, कोसँग डेट जाने र कसलाई चाहिँ you want to kill?
ओ my God,
छिटो, यस्तो धेरै।
यो कसले बनाएको यो क्वेसन? यो भयो नि, यो क्वेसन गर्ने मान्छेलाई चाहिँ मार्नु पर्ने रहेछ।
Miss Sushma Lama. Out, छिटो न, मसँग धेरै क्वेसन छ क्या, अनि हाम्रो साथीहरूले पनि अब सोध्नु भएको छ।
यो मार्नुपर्ने त कसरी?
No, it's just a game yes जी, कति धेरै कुरा छ क्या, छिटो न, धेरै सोच्ने टाइम छैन।
ओके ओके, त्यसो भए त म नजिकबाट चिन्दिनँ होइन, नजिकबाट नचिनेको हाम्रो के वर्षा रावतजी।
वर्षा राउत, ओके, ख्याल ख्यालको हो अब।
अब ख्याल ख्यालको होइन त। ओके, त्यसो भए उहाँलाई चाहिँ सुट गरौँ।
ओके, गोली हान्न। Okay okay, you want to kill Malvika Malvika Subba, उहाँसँग म्यारी गर्न चाहनुहुन्छ।
अनि Malvika बाँकी रहनुभयो मालविकाजी। ओके, उहाँलाई जे बाँकी रहेछ त्यही गरौँ।
ओ वाउ, सो स्मार्ट है। अब मालविकाजी जस्तो एउटा त्यस्तो पर्सनालिटीसँग चाहिँ अब बिहा गर्न पायो भने त यस है, अब दुईजनाको कम्बिनेसन।
Yes, he knows me very well.
अब योभन्दा फेरि हाम्रो भाउजू रिना भाउजू हेरिरहनु भएको छ भने चाहिँ प्लिज भाउजू, I'm really sorry, it's just a game होइन। अब भाउजूले बाबुले हेरिरहनु, रिदमले हेरिरहनु,
होइन, म कुन क्षेत्रमा छु भनेर उनलाई राम्रोसँग थाहा छ।
they knows, but it's just a game होइन। अब भाउजू र बाबुले हेरिरहनु भएको छ भने it's just a game, it's just for fun होइन। I know you will understand है।
तर गाह्रो रहेछ यो।
गाह्रो छ, गाह्रो छ, बट it's really interesting होइन। अनि अर्को एउटा क्वेसन चाहिँ मलाई गर्न चाहे होइन, जस्तो अब यदि यश कुमार चाहिँ म्युजिक इन्डस्ट्रीमा अथवा मुभी इन्डस्ट्रीमा होइन, दुइटैसँग हजुर रिलेटेड हुनुहुन्छ, यो इन्डस्ट्रीभन्दा बाहेक चाहिँ यदि तपाईँ यो इन्डस्ट्रीमा नआउनु भएको भए चाहिँ लाइक तपाईँले आफू आफूलाई फार्मर हुन्थ्यो?
प्लिज। म फार्मर हुन्थेँ,
ओके, वाउ, सो लाइक कस्तो ट्याक्क आन्सर दिइहाल्नु भएको, किनभने
किनभने मलाई फार्मिङ एकदम मनपर्छ। किनभने जतिखेर मैले होस सम्हालेँ कि जब दुनियाँ संसार देखेँ भनौँ न, म 8-9 वर्षको हुँदाखेरि घर पछाडि धेरै आँप र लिचीको बोटहरू होइन, धान खेतीहरू, अनि घर आँगनमा बाख्राको पाठाहरू टन्नै, खसी बाख्रा कुखुरा, त्यो मैले देख्न पाएको छु।
ओके
तर जसै एउटा बाढी आइसकेपछि त्यो सबै चिज बगायो, सपना जस्तो भयो। र त्यो सपनालाई फेरि हकिकत गर्न मन छ होइन।
ओके, भनेपछि अब if not in music and film industry,
तर तर यदि त्यो बाढी नगएको भए म फेरि काठमाडौँ आउँदैन थिएँ, अनि म celebrity हुन्न थिएँ, फेरि म किसानी नै हुन्थेँ।
A okay, भन्छ नि whatever happens happens for the reason भन्छ नि, राइट?
exactly, त्यो प्रत्येक घटनाको पछाडि एउटा न एउटा हुनुपर्ने कज रिजनहरू हुन्छन् नै होइन।
ओके,
तर मलाई अझै पनि भोलि गएर मैले टन्नै पैसा कमाउन सकेँ भने चाहिँ म खेतीपाती गर्छु, अवश्य गर्छु।
फार्मिङ चाहिँ गर्नुहुन्छ। यस्तो नि त यस अहिले त अब फार्मिङबाट पनि धेरै अब हामी भनौँ न फाइनेन्सियली स्ट्रङ हुन सक्छौँ, धेरै युवाहरू चाहिँ बाहिरबाट फर्केर आएर फार्मिङ पनि गरिरहनु भएको छ होइन। भने पछाडि अल्टिमेटली इन फ्युचरमा you want to do farming too?
एकदमै मलाई त्यो फुल फुलेको अनि त्यो एनिमलको पाठापाठीसँग रमाउनु, हरियाली खेत बगैँचासँग रमाउन, चराचुरुङ्गीको आवाज, यहाँको यो ट्रक र ट्र्याक्टरले नउठाओस् मलाई, त्यो मेरो घरको छेउको बगैँचामा आएको चराचुरुङ्गीले उठाओस् मलाई भन्ने चाहिँ
Okay, अब तपाईँ लिरिसिस्ट पढ्नुभयो, लेखक पनि पढ्नुभयो, त्यही भएर एकदम जे बोल्नुहुन्छ नि मिलाएर बोल्नुहुन्छ, तरिकै हो, तरिकै हो, राइट?
होइन, यो मेरो ड्रिम नै हो।
अब तपाईँको जे बोल्नुहुन्छ त्यो त्यसमै नै मिठास छ।
Thank you.
Well, कार्यक्रम हाई फाइभ हेरिरहनु भएको छ र यश कुमारजी आज हामीहरूको सेटमा हुनुहुन्छ। एकदमै रमाइलो कुराकानी पनि भइरहेछ र अलिकति बिचमा सिरियस कुराहरू पनि भयो हाम्रो इन्डस्ट्री, हाम्रो कामको कुरालाई लिएर। र अब यशजी हुनुहुन्छ र अफकोर्स तपाईँहरूको बिचमा पनि त्यस्ता केही क्वेसनहरू छन् भने हामी लाइभ janatasamachar.com बाट लाइभ आइरहेका छौँ र केही दिनमा नै हाम्रो चाहिँ युट्युब च्यानलमा पनि हामी अपलोड गर्नेछौँ जनता टेलिभिजनको, त्यहाँ पनि यहाँले हेर्न सक्नुहुनेछ, आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। र अब भने यशजीलाई चाहिँ एउटा अर्को गीत चाहिँ अब हाम्रो दर्शकहरूको लागि चाहिँ गाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
ओके, प्लिज म उ गर्छु। मेरो एउटा रिलिज हुन लागेको गाना छ, तर अब अहिलेको समय सापेक्ष अहिले धेरै नै यो एडभान्स टेक्नोलोजीले कस्तो भएको छ भने नजिकको मान्छे धेरै टाढा र धेरै टाढाको मान्छे धेरै नजिक आइरहेछ
ओहो, वाउ, न धेरै नजिक, right, because of this technology. All right,
होइन, टेक्नोलोजी कारणले गर्दा। परिवारमै पनि त्यही भइरहेछ, यी नजिक नजिक हुँदाखेरि पनि हामी एकअर्कासँग छैनौँ होइन।
छैन
अनि यो राम्रो भइरहेको छैन, टेक्नोलोजीको मिसयुज भइरहेछ होइन।
हजुर, ओके,
र त्यही टेक्नोलोजीको कारणले गर्दाखेरि कतिपय सिरियस सम्बन्धहरू कमजोर हुँदै गएका छन् होइन।
that's true,
अनि त्यो सम्बन्धले भइरहेको सम्बन्धलाई बिर्सेर नयाँ सम्बन्धहरू गाँसिरहेको अवस्थाहरू छन् होइन, जे नहुनुपर्ने त्यो भइरहेकोहरू छन् होइन।
okay, भइरहेछन्, हो हो हो,
अनि थाहा छ गल्ती हो, थाहा छ त्यो हुनु हुँदैन, तर पनि भयो, तर पनि भयो।
but still it's happening.
जस्तै मैले भन्न खोजेको के हो भने एउटा म्यारिड केटी, एउटा म्यारिड केटा जो आफ्नो आफ्नो फ्यामिलीमा एकदमै खुसी छन्, एकअर्कासँग केही प्रब्लम छैन, लेडिजलाई आफ्नो परिवारसँग प्रब्लम छैन, मेललाई पनि आफ्नो परिवारसँग प्रब्लम छैन, तर भनी माया बस्यो, अरू नै छ।
Okay, okay, त्यही त, यो कसरी हुन्छ है? यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ छ।
किनभने मायाको कुनै बाउन्ड्री, कुनै आउने तरिका अथवा जाने तरिका अथवा बस्ने तरिका, हुने तरिका यसको कुनै छैन। या भनौँ यसलाई कसैले पनि प्रस्ट्याउन या भनौँ यसलाई कसैले पनि के भने डिफाइन गर्न सकेको छैन।
ओके ओके, भनेपछि जात हेर्दैन, धर्म हेर्दैन।
मायाले उमेर हेर्दैन होइन, तपाईँले अनुहार हेर्दैन, केही पनि हेर्दैन। कुनै पनि अवस्थामा एउटा मन परिरहेछ, एउटालाई ज्यान दिन्छु भनिरहेछ, तर ज्यान अन्तै गइरहेछ
ओके, यही विषयमा तपाईँले एउटा गीत लेख्नु भएको छ, जाओस् न त एउटा गीत।
होइन। अनि के अरे भइरहेछ, अनि थाहा छ त्यो सही होइन, तर पनि म किन त्यहाँ के म्याग्नेट छ जसले मलाई खिची नै रहेछ, म जान सक्दिनँ
रङ, राइट। बा, यो गीत आयो भने त धेरैजनाको दिल टुट्ने भयो, धेरैजनाले बोल्न नसकेका कुराहरू चाहिँ यो गीत मार्फत चाहिँ हजुरले।
होइन। र केटाले पनि रियलाइज गर्यो वास्तवमा यो सही होइन, केटीले पनि रियलाइज गर्यो यो वास्तवमा यो सही होइन, तर के भने म तिमीलाई भाइबरबाट डिलिट गर्छु, वाट्सएपबाट डिलिट गर्छु, मेसेन्जरबाट डिलिट गर्छु, जति पनि टेक्नोलोजीबाट सबै ठाउँबाट डिलिट गर्छु।
अनि के भयो त? दिलबाट डिलिट गर न, दिलबाट डिलिट गर्न सक्नु पर्यो नि त।
एक्ज्याक्टली। अनि मनबाट डिलिट गर्नुपर्छ हामीले, किनकि आफ्नो लागि जिउन सजिलो छ, कसैको लागि बाँचिदिन धेरै गाह्रो छ।
ओके,
हामी कसैको लागि बाँचेका छौँ?
त्यो गीत जाओस् न त अब।
तिमी मेरो यथार्थ होइनौ, तिमी मेरो सपना मात्रै हौ।
Oh my God.
छुट्नु पर्छ थाहा थियो, फेरि पनि सँगै हिँड्यौँ, जान्दा जान्दै पनि लाग्छ कस्तो मिठो भुल गर्यौँ। छुट्नु पर्छ थाहा थियो, फेरि पनि सँगै हिँड्यौँ, जान्दा जान्दै पनि लाग्छ कस्तो मिठो भुल गर्यौँ, कस्तो मिठो भुल गर्यौँ।
Wow, amazing. त्यो वर्ड त्यस्तो छुनेकै हुन्छ नि। अब अहिले धेरैजनाको घरहरू त्यसरी नै बिग्रिरहेको छ नि।
आँखा चिम्लेर तिमी र म कस्तो बाटोमा हिँड्न पुग्यौँ, गल्ती हो यो जान्दा जान्दै झनै दुःख थप्न पुग्यौँ। न त तिमीले सोच्न सक्यौ, न त मैले सोच्न सके, जान्दा जान्दै पनि लाग्छ कस्तो मिठो भुल गर्यौँ।
Thank you so much. झन्डै मेरो आँखाबाट आँसु नै आएको, कस्तो फिलमा गाइदिएको त्यो हेर्दाखेरि नै हुन्छ नि त्यो, अब कन्ट्रोल आउट अफ कन्ट्रोल नै भएको के अब त्यो।
गीतमा त्यो शक्ति छ।
बाबा, गीतमा शक्ति छ, तपाईँमा झन् धेरै शक्ति छ। अब धेरै कुरा छ।
Thank you.
वा, नाइस सङ दाई भन्नुभएको छ पूर्णिमा थापाजी। ओ दाई हजुर एकदमै ठिक हुनुहुन्छ अनि हजुरको विचार एकदम सही छ भन्नुभएको छ। Thank you so much.
धेरै कुराहरू गर्ने मन थियो, तर एकदमै समय अभावको कारणले गर्दाखेरि चाहिँ अब हामीले कार्यक्रमको अन्तिम अन्तिममा नै आइसकेका छौँ। यस चाहिँ कार्यक्रममा आइदिनु भयो, तपाईँको अमूल्य समय दिनुभयो र एकदमै धेरै कुराहरू सेयर गरिदिनु।
Thank you, thank you very much,
Thank you so much for your time.
thank you, thank you very much.
केही छ त्यस्ता कुराहरू? I five
के भन्न चाहन्छु, एउटा गीत सुनौँ, त्यो यहाँहरूलाई थाहा छ कि छैन, सुषमा राम्रो भिजे, आरजे भिजे, राम्रो स्पिकरको सँगै राम्रो अभिनय गर्ने अब आर्टिस्ट पनि हो।
धेरै धेरै नभनौँ।
हामीले एउटा मौका पाएको थियौँ एउटा म्युजिक भिडियो मनाङमा धेरै दुःख गरेर, सुषमाले धेरै दुःख गरेर चाहिँ हामीले एउटा म्युजिक भिडियो बनाएको थियौँ, हे माया तिमीदेखि म धेरै डराउँछु होइन। गर्लफ्रेन्डसँग श्रीमतीसँग डराउनेहरूको लागि एकदमै एकदमै उपयुक्त छ यो गाना।
ओके,
अनि यो गाना म स्वयं आफैले पनि यसरी टेलिभिजनमा चाहिँ हेरेको छुइनँ होइन।
छैन। Oh my God, okay,
अनि किनकि जतिखेर हामी टेलिभिजनमा गएर यसरी गर्ने नै भएन क्या बिचमा, अथवा युट्युबबाट गर्ने भयो होइन।
राइट।
यो हाम्रो दर्शकलाई यो गाना हाम्रो दुवैजनाको सिर्जना हो यो होइन।
यो चाहिँ स्पेसली उहाँकै रिक्वेस्टमा हो, किन भन्दाखेरि मैले चाहिँ नराखौँ मलाई लाज हुन्छ भन्दाखेरि होइन, I want to play this, I want to watch in Janata Television भन्नुभयो।
Thank you. होइन,
उहाँकै रिक्वेस्टमा अब आज हामी यो गीत तपाईँहरूको माझमा छाड्दै र भोलि फेरि तपाईँसँग रमाइलो कुराकानी गर्नको लागि, तपाईँहरूसँग लाइभ कल गर्नको लागि आउने बाचा गर्दै र यशजीलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै भनौँ न।
thank you, thank you. तपाईँको इन्टायर टिम, जनता टेलिभिजन परिवार, यहाँ सबैजना धेरै धेरै धन्यवाद।
Okay, thank you so much. र भोलि फेरि तपाईँहरूसँग रमाइलो कुराकानी गर्नको लागि आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम हाई फाइभबाट आज कार्यक्रम कस्तो लाग्यो है, हाम्रो युट्युबमा पनि हामी अपलोड गर्ने नै छौँ छिटोभन्दा छिटो। तपाईँहरूको कमेन्ट्स हाम्रो युट्युबमा छोड्न सक्नुहुनेछ र आज यदि यो छुटाउनु भएको छ भने हाम्रो janatasamachar.com record भएर बसेको हुन्छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ र आफ्नो कमेन्टहरू राख्न पनि सक्नुहुनेछ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलि फेरि आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम हाई फाइभबाट म सुषमा लामा, यशजी, त्यस्तै गरी हाम्रो एन्टायर हाई फाइभ टिमलाई बिदा दिनुहोस्। Thank you so much. जाँदा जाँदै यो beautiful number, keep watching Janata Television HD. Bye bye.